संविधान सभाले घोषणा गरेको संविधानले सबैभन्दा शक्ति सम्पन्न, जिम्मेवार र दायित्व समेत किटिएका निकाय हुन् राजनीतिक दल। अरू संस्थाले निकाय चलाउलान् तर दलले राज्य चलाउँछन्। यो संविधानको संरचना नै यस्तै छ। तर पछिल्ला दिन के देखियो भने दलहरू आफै संस्थागत रूपले चल्न सकेनन्। परिणाम आयो आफ्नै दलभित्र एक प्रकारले भद्रगोलको अवस्था। देश पनि जसरी चलाइनु पर्ने हो त्यसरी चल्न सकेको छैन भने दल पनि जसरी चल्नुपर्ने हो त्यसरी चलेको देखिएन। कुनै नेताले तजबिजीमा चलाउँदा निर्दलीय राज्यका सन्दर्भमा जताततै असन्तोष छ। यी जहिले पनि र जहाँ पनि प्रकट भइरहेका छन्। कार्यकारी प्रमुखका भनाइहरू व्यङ्ग्यमा परिणत हुँदै जानुको कारण पनि यही हुनुपर्छ। राज्य चलाउने दल संवैधानिक रूपले बलपूर्वक नै चलिरहेको छ। संगठनमा आफैभित्र आफ्नै नेताबाट कार्यकर्ता यति धेरै असन्तुष्ट छन् जसको लेखाजोखा गर्न पनि गाह्रो होला। सत्ता वा विपक्ष जो हुन् तिनमा आफ्नो नेतालाई एउटा कार्यकर्ताले विश्वास गर्न सकिरहेको छैन भने नेताले पनि कार्यकर्तालाई त्यही रूपले हेरिरहेको अवस्था छ। त्यसो नहुँदो हो त दलका बैठक बोलाइन्छन् तर बस्न नसकेर स्थगित हुन्छन्। बैठक बसेर निर्णय भइहाल्यो भने अधुरो, अमान्य र त्यसका विरुद्ध आन्दोलन नै गर्नुपर्ने अवस्था आइरहेका छन् प्राय सबै दलमा नै। यो एक प्रकारको निदान नै नहुने रोग त होइन जस्तो महसुस हुन थालेको छ। कुनै पनि दल र तिनका नेतामा झन पछिल्ला दिन एक्लै हिँड्ने होडबाजी जस्तै चलेको पाइयो, जसले गर्दा संस्था अर्थात् दलका आन्तरिक अङ्ग भने अलपत्र अवस्थामा पुगे। सत्तापक्षीय होस् कि विपक्षी, पुराना हुन् कि नयाँ, राष्ट्रिय मान्यता प्राप्त गरेका हुन् कि नगरेका, सबै राजनीतिक दलभित्र राष्ट्रिय महत्त्वका र कतिपय अवस्थामा त आफ्नै आन्तरिक सङ्गठनात्मक विषयमा पनि संस्थागत रूपमा छलफल र निर्णय हुन सकेको देखिएन। छलफल गरिहाले औपचारिकता पूरा गर्न मात्र। त्यसले स्थिति कस्तो आयो भने कुनै पनि दलमा नेता र कार्यकर्ता वा नेता र सहनेता बीचमा नै व्यापक शङ्का उपशङ्का बढ्न थाले। नेताका यस्तो एक्लो निर्णयले दलीय राजनीतिमा आफैभित्र आशंका पैदा गराउँछ भने विषयगत रूपमा गरिएको निर्णयको आधिकारिकतामाथि समेत प्रश्न खडा हुने गरेकासम्म अवस्था आउँदो रहेछ। सबै दलमा एक एक गरेर हेरियो भने यो रोग यति धेरै विस्तार भएको पाइन्छ जो निको नहोला कि भन्ने चिन्ता बढ्दो छ। अर्कोतर्फ यसले नेतृत्वको कार्यशैलीमाथि सधैँ शङ्का भइरहने र कतिपय अवस्थामा त नेतृत्वको व्यक्तित्वमाथि नै नजानिदो रूपले क्षय पुर्याउँदै जाने गरेको समेत देखियो। जस्तो तीनवटा निर्वाचन सम्पन्न गराउँदै गर्दाका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र निर्वाचन जितेर भर्खरै प्रधानमन्त्री बन्दै गरेका नेकपा अध्यक्ष केपी शर्मा ओलीका त्यस बेला र यस बेलाका लोकप्रियताको तुलना गरौँ। त्यस बेला यी दुवै व्यक्तिका काम कुराका बारे सार्वजनिक स्थलमा कुनै नकारात्मक टिप्पणी हुँदा सर्वसाधारणले गाली गर्ने गर्थे। यति बेला यी दुवैका बारे यस्तो ठाउँमा सकारात्मक टिप्पणी गरियो भने त्यसै गाली पाइन्छ। अर्कोतर्फ यही संस्थागत र सामूहिक छलफलको अभावकै कारण हुनुपर्छ नेतृत्वले व्यक्त गरेका तत्कालीन समसामयिक विषयमा आजको भोलि नै त्यही नेतृत्वबाट परिमार्जन गर्नु परेका अवस्था समेत बारम्बार प्रकट भइरहेका छन्। सत्तारूढ दल संविधानले व्यवस्था गरे अनुसार एक प्रकारले अवैधानिक रूपले नै चलिरहेको छ। यो दल खडा भएको 2074 जेठ 3 गतेदेखि नै कानुनी प्रावधान मिचेर नेकपा दर्ता गर्यौं। निर्वाचन आयोगबाट भर्खरै अवकाश पाएकी आयुक्त इला शर्माको भनाइ हो यो। बीबीसीसँग कुरा गर्दै चैत्र 25मा उनले जे भनिन् त्यो वास्तविक नै थियो र अहिलेसम्म त्यस्तै छ। उनका अनुसार निर्वाचन आयोगमा बस्दाको आफ्नो कार्यकालमा सबैभन्दा ठूलो पश्चाताप 33% महिला नपुर्याई नेपाल कम्युनिस्ट पार्टीलाई दर्ता गर्नु थियो। यद्यपि उनको यतिखेरको भनाइको अर्थ रहँदैन, तर संविधान र कानुन त यथावत नै छन्। यो विषयमा निर्वाचनमा गठबन्धन बनाइएपछि सरकार बनाएका तत्कालीन एमाले र माओवादीको एकीकरण भई नेकपा बनेपछि उक्त पार्टी दर्ता गर्दा कानुनमा भएको व्यवस्था विपरीत आफूले पार्टी दर्ता गर्नु परेको उनको अनुभव रह्यो। राजनीतिक दल दर्ता सम्बन्धी कानुन 2074 को दफा 15 को उपदफा 4 ले दर्ता गर्दा दलका सबै तहका समितिमा कम्तीमा 1/3 महिला सदस्य हुनै पर्ने व्यवस्था गरेको छ। तर सत्तारूढ दुई दल एक भएपछि केन्द्रीय सदस्यमा 20% महिला संख्या नभएको दललाई निर्वाचन आयोगले विगतको नजिर भन्दै दर्ता गरिदिएको थियो। कानुनमै तोकिएको महिला प्रतिनिधित्वलाई व्यवस्था गरी आयोगले राजनीतिक दबावमा परेर नेकपालाई दल दर्ता गरेर गल्ती गरेको भन्दै केही भूतपूर्व प्रमुख निर्वाचन आयुक्तहरूले समेत त्यति बेला नै असन्तुष्टि व्यक्त गरेका थिए। त्यसबेला यो दलका महिला नेत्रीहरूले लिखित रूपमा नै विरोध गरेका थिए, तर नेतृत्वले यस्तो आवाज ननिकाल्न भन्दै एक प्रकारले धम्की दिएपछि उनीहरू अड्न सकेनन्।
यो दलका उच्च तहबाट यस्तो आरक्षणको संख्या किटान भएको कुरालाई महाधिवेशनका सन्दर्भमा मात्र लागू हुने भनी व्याख्या गरियो। त्यो दफा उल्लङ्घन भएकै अवस्थामा वर्ष दिनदेखि यो दल चलिरहेको छ। त्यो आरक्षणबाट लाभान्वित हुने पक्षले समेत यो विषयमा कुरा उठाएका पाइएन अहिलेसम्म नै। केही पहिले मात्रै यो दलका 50को हाराहारी संख्यामा केन्द्रीय सदस्यहरूले आफ्नो दलभित्र संस्थागत छलफल हुन छाडेको भनी लिखित रूपमै यसबारे खबरदारी गराएका विवरण सार्वजनिक माध्यममा आएका थिए। कुनै पनि दलको केन्द्रीय तहका यति ठूलो संख्याका सदस्यहरूले लिखित रूपमै सामूहिक उजुरी गर्नुपर्ने अवस्था कसरी आइपर्यो भन्नेले पनि धेरै कुरा बताउँछ। नेकपा बनेको यो हप्ता 12औं महिना प्रवेश हुँदैछ। यो एक वर्षभित्र यो दलको सम्पूर्ण काम सचिवालयबाट चलिरहेको छ। गठन हुँदै बनेको यसको स्थायी समितिको बैठक कार्यगत हिसाबमा एक पटक मात्र बसेको छ यो बेलासम्म। त्यो समितिले स्थानीय संगठन बनाउन भनी एउटा कार्यदल बनाएको थियो। त्यसले काम नै नगरी सचिवालयले यसैलाई विघटन गरिदियो। सामान्यतया माथिल्लो निकायले गरेका निर्णयहरू त्योभन्दा अझ माथिकाले मात्र यताउता गर्न पाउँछन्। यहाँ चाहिँ उल्टो भयो। स्थायी समितिले गरेको निर्णय सचिवालयले खारिज गरिदियो। यो दल खडा भएको वर्ष दिन पुग्न लाग्दा स्थिति यस्तो भयो, नेतृत्वमा एक अर्काबीच बोलचाल समेत नहुने भयो। सम्बन्ध पुनः चिसियो। त्यसको चिन्ता दोस्रो र तेस्रो तहका नेताहरूमा प्रकट हुन थाले। यी हिजो आजका कुरा हुन्। अवस्था यस्तोसम्मको आयो भने नेतृत्वबीच एकअर्कासँग भेटघाट समेत हुन छाड्यो। नेतृत्व सामु शीर्ष नेताहरूले नै प्रधानमन्त्री तथा अध्यक्षसँग पार्टी एकता मापदण्ड अनुसार हुनुपर्ने माग राखेका र सो अनुसार नभए मान्य नहुने चेतावनी दिने काम धेरै पटक भइसकेको अवस्था छ। यसको अर्थ हो संगठनका कुनै काममा कार्यकर्ताले मापदण्ड नमानेको अवस्थाको बोध। नेतामाथि नेताले नै पार्टीको विधान र मापदण्ड अनुसार एकता प्रक्रिया अघि बढाउन नेतृत्वले नसकेको आरोप सार्वजनिक रूपमै लगाउँदै आएका छन्। यस्तै आरोपमा पुरै एक वर्ष नै बित्यो। नेकपाको विधानले एक पद एक प्रमुख जिम्मेवारी तोकेको छ, तर प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेललाई प्रदेश 5 को पार्टीको इन्चार्ज पनि दिइएको छ। त्यस्तै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ पनि त्यस प्रदेशको इन्चार्जको हैसियतमा रहेका छन्। त्यसै कारण होला नेकपाका स्थायी कमिटी सदस्यले नै विधानलाई पार्टी नेतृत्वले नमानेसम्म बाँकी पार्टी एकता प्रक्रिया अघि बढ्न मुस्किल पर्ने बताइरहनु परेको अवस्था आइरहेको। गएको मङ्सिर 29 गतेदेखि पुस 13 सम्म चलेको पार्टी स्थायी कमिटी बैठकले त्यहाँ उत्पन्न गुनासो सम्बोधनका लागि कार्यदल गठन गरेको थियो। स्थायी कमिटी बैठकमा एक नेता वामदेव गौतमले छुट्टै राजनीतिक प्रतिवेदन पेश गर्दै पार्टी अध्यक्षद्वय पार्टीको नीति, विधान र सिद्धान्त अनुसार नचलेको र सरकारले पनि प्रभावकारी काम गर्न नसकेको निष्कर्ष निकालेका थिए। पार्टी एकतालाई लिएर एक शीर्ष नेता झलनाथ खनालले त शीर्ष नेतृत्वको अकर्मण्यताका कारण पार्टी विभाजनको सङ्घारमा पुगेको समेत संकेत दिन थालेका छन्। यता एकता भइसकेको छैन, यति बेलासम्म टाउको मात्रै छ। उता शीर्ष तहबाटै विभाजनको कुरा आउन थाल्नु भनेको सामान्य अवस्था होइन। पार्टी एक भएको यो वर्षको दिनको अवधिमा सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी, प्रदेश कमिटी मात्रै गठन भएका छन्। तीमध्ये केन्द्रीय समितिको त बैठक नै बसेको छैन भने स्थायी समितिको एक पटक मात्रै बैठक बसेको छ। बाँकी सबै काम सचिवालयले गरिरहेको छ। यो दलको एकताका लागि सुझाव पेश गर्न भनी आधा दर्जन जति समिति बनायो, तर ती सबै काम नगरी वा सबै काम शीर्षलाई नै जिम्मा लगाएर विघटन हुँदै गए। यसको अर्थ के हो भने दलका अध्यक्ष बाहेक संगठनका अरू कुनै निकाय वा पदाधिकारीले काम गर्न पाएनन्। सत्तापक्षको आन्तरिक द्वन्द्व जसरी बाहिर छताछुल्ल भइरहेको छ, विपक्षी दल नेपाली काङ्ग्रेस पनि यसबाट अछुतो रहेन। अर्को राष्ट्रिय दल राजपामा 2 वर्षमा पनि एक पटकसम्म केन्द्रीय समितिको बैठक नबसेका विवरणहरू यसै हप्ता सार्वजनिक भए। एक प्रकारले सत्ता हुन् कि विपक्ष, सबै दलमा एउटा साझा रोग लागेको अवस्था हो यो। पार्टीका कुनै पनि निर्णय संस्थागत रूपमा भन्दा नेतृत्वको मनोगत रूपमा गराउनु, यसले ठूला दुवै दलका कार्यकर्ता नेतृत्वलाई निरन्तर सजग गराउन बाध्य भएका देखियो। केही दिन पहिले नेपाली काङ्ग्रेसका त्यतिकै उच्च तहका नेताहरूले पनि वक्तव्य नै निकालेर खबरदारी गरे जसरी पहिले नेकपाले गरेका थिए। सजगताको यो विषयमा यी दुवै पक्षका कुरा समान छन्। जुनसुकै महत्त्वपूर्ण र दीर्घकालीन विषयमा गरिने निर्णय आफ्नो आधिकारिक तहमा छलफल भएर माइन्युट गरिकन आउन। यसो भयो भने निर्णय सही गलत जे होस् त्यसमा संस्थागत सहभागिता रहन्छ भने त्यसको गुण दोषमा पनि सामूहिक जिम्मेवारी हुन्छ। निर्णयकर्ता नेतृत्वलाई आफूबाट त्यस्तो व्यक्तिगत तहबाट निर्णय भएको भन्ने नलागेको पनि होला। कतिपय अवस्थामा विधिवत निर्णय गर्नका लागि आफू मातहतका निकायले आफूलाई सर्वाधिकार दिएका स्थिति पनि हुन्छ नै। तर कतिपय गम्भीर र युगान्तकारी विषयमा त्यस्तो प्रत्यायोजित अधिकारको प्रयोगभन्दा संस्थागत रूपमा सामूहिक निर्णयको अपेक्षा राखेको हुनुपर्छ पार्टीका विभिन्न तह र तिनका पदाधिकारीहरूले। तर यता भएको यस्तो पाइन छाडिएको छ। यस्तो गर्नेमा अर्थात् एक्लो निर्णयमा बढी रमाउनेमा विपक्षभन्दा सत्तापक्ष अघि देखियो। सत्तापक्षका निर्णयहरू मुलुकका लागि लाभहानिसँग जोडिएका हुन्छन्, त्यसकारण यो बढी चिन्ताको विषय मानिएको हुनुपर्छ। सत्तापक्षको नेतृत्वमाथि पछिल्ला समय गम्भीर विषयमा दलगत भन्दा व्यक्तिगत निर्णय गरेको आरोप लागेको पाइयो। यो पक्षका कतिपय उच्च नेताबाट विषय यसरी प्रस्तुत भए। उदाहरणका लागि जस्तो संविधान सभाले घोषणा गरेको बहुलवादमा आधारित संविधानको कार्यान्वयन नहुन थालेको वर्ष दिन पुग्दा नपुग्दै कुनै राजनीतिक दलमाथि प्रतिबन्ध लगाउनु पर्ने अवस्था आयो, प्रतिबन्ध लगाइयो। यही बीचमा देशलाई विखण्डन गर्न खोजेको भनी आरोप लागेका र सो बापत जेल बसेका व्यक्तिसँग सम्झौता गरेर उनलाई खुल्ला गरियो, उनको विगतको कामकुराबारे कतै अभिलेखमा समेत नरहने गरी। यसो गर्दा सत्तारूढ दलको कुन तहमा यसबारे छलफल भयो र यस्तो निर्णयका बारे आफ्नो दलको आधिकारिक तहमा छलफल तथा माइन्युट गरियो भन्ने त्यो दलका स्थायी समिति सदस्यले समेत जानकारी नपाएको कुरा नेतृत्वप्रतिको गुनासाका रूपमा बाहिर आए। गुनासा गर्नेहरूका अनुसार गलत भए क्रियाकलाप प्रतिबन्धित हुनुपर्ने हो, तर यहाँ गतिविधि भन्दा दल नै प्रतिबन्धमा परेको बुझाइ आयो। सत्तापक्षकै नेताले भनेका भनी सार्वजनिक भएका विवरण अनुसार राष्ट्रिय अखण्डताका बारे जनमत संग्रह गर्न तयार भइएको भन्ने बुझाउने कुरा बाहिर आउँदा त्यो दलभित्र कुनै संस्थागत छलफल नै भएन। त्यस्तै भयो कुनै राजनीतिक दलमाथि प्रतिबन्ध लगाउने कुरा पनि। ती नेताका अनुसार यसको अपजस चाहिँ पछिसम्म आफ्नो दलले लिइरहनु पर्नेछ। विपक्षी दल काङ्ग्रेसका बारेमा पनि संस्थागत छलफल नभएका भन्ने यस्ता गुनासा कम छैनन्। सत्तारूढ दल नेकपामा उच्च तह स्थायी समितिले गरेको निर्णय त्योभन्दा तल्लो तह केन्द्रीय सचिवालयले खारेज गरिदिएको कुराले त्यो दलभित्र धेरै नै बवण्डर मचाएको थियो गएको महिनामा। सामान्यतया संस्थागत निर्णयमा यस्तो हुँदैन वा हुनु हुँदैन। उदाहरणका लागि महाधिवेशनले गरेका निर्णयहरू केन्द्रीय समितिले खारेज गरिदियो भने त्यो महाधिवेशनको अर्थ के रहन्छ भन्ने सम्मका कुरा प्रस्तुत भएका थिए त्यति बेला। यो सन्दर्भमा सत्तारूढ दलमा त्यो पटक जे भयो करिब करिब नेपाली काङ्ग्रेसमा पनि त्यस्तै भयो। त्यही समयको सेरोफेरोमा महासमितिले गरेको निर्णय केन्द्रीय समितिले त्यो पनि बहुमतका आधारमा उल्टाएको अवस्था प्रकट भयो। त्यही केन्द्रीय समितिमा अर्को पक्षले फरक मत नै दर्ज गराउन पायो। काङ्ग्रेसको विधानमा विधानबारे निर्णय गर्ने संस्था भनेको महासमिति नै हो। त्यसले गरेको निर्णयलाई यताउता गर्ने महाधिवेशनलाई मात्र अधिकार हुन्छ। तर यहाँ केन्द्रीय समितिको बहुमतले नै त्यो कुरा गरिदियो जो महासमितिको 2/3 गर्नुपर्ने थियो। यस्तो संस्थाले गरेको निर्णय उल्टाउने काम महाधिवेशनले मात्र गर्न सक्थ्यो।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।